नकोट्याउ भन्छु, नकोट्याउ भन्छु अतीतको घाउ आँसुले सम्झाउँछ। नकोट्याउ भन्छु अतीतको घाउ आँसुले सम्झाउँछ। घाउ न हो, घाउ न हो, समय समयमा बल्झाउँछ। यो कस्तो नियतिको नियम हो, सुदूर सुखमा घरिघरि बल्झाउँछ। एउटा अर्को छ, हजार ठक्कर खाने कि त पत्थर हुन्छ कि त भगवान। हजार ठक्कर खाने कि त पत्थर हुन्छ कि त भगवान। हुँदैनन् कमजोर दुवै तर हुन्छन् बलवान। पत्थरले हुनी बतास र भगवानले मन्दिरमा जन्मकाए अरूकै उन्मुक्तिका लागि पीडा सहेकै हुन्छन्। दोस्रो हो, एउटा तेस्रो हो, पग्लु कि यसरी पग्लिएर मान्छे बनु म, पग्लु कि यसरी पग्लिएर मान्छे बनु म, सङ्ग्लु कि यसरी सङ्ग्लिएर नदी बनु म, गन्तव्यको यात्रामा दौडिनेहरूका लागि कुल्चँदै हिँड्ने बाटो बनु। अर्को एउटा हुन्छ कि यो जिन्दगी न नाफा हो न नोक्सान हो, यो जिन्दगी न नाफा हो न नोक्सान हो, यो त केवल समयको भुक्तान हो। समयको बजारमा जिन्दगीको हिसाब गर्ने अन्तिम वास्तव त त्यही चिहान हो। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।